सबै खालको पदार्थ अघि भने नि, कसैले चाहिँ दिमागमा उत्तेजना गर्ला, कुनैले चाहिँ यसलाई डाउन गर्ला, डिप्रेसन गर्ला, हैन, डिप्रेसन गर्ला, कसैले चाहिँ नि विभिन्न खालको यो भन्नै नसकिने खालको असरहरू ल्याउला, हैन। अब यो जस्तै खालको सब्सटेन्स भए पनि जस्तो कोही व्यक्तिले यस्तो नशा सेवन गर्दै जाँदाखेरि के हुन्छ त भने उसले आफूले कन्ट्रोलै नियन्त्रणै गर्न नसक्ने मात्रामा खाएपछि जुन मात्ने अवस्था हुन्छ नि, त्यसलाई इन्टोक्सिकेसन भन्दो रहेछ है।
ए।
अब यो इन्टोक्सिकेसनलाई यो नशालु पदार्थको समस्याको रोगको सुरुवातको रूपमा लिइन्छ। अनि त्यसपछि के हुन्छ भने यस्तो पदार्थ लिँदै गएपछि उसको मानसिक अथवा चाहिँ शारीरिक स्वास्थ्यमा असर परेको अवस्था, जसलाई हानिको अवस्था, हार्मफुल युज भनेर भन्छौँ, त्यो पनि के छ भने त्यो कुनै व्यक्तिले यस्तो नशालु सेवन पदार्थको सेवन गरेपछि एउटा रोगकै रूपमा हामीले उपचार गर्नुपर्ने अवस्था हो त्यो पनि हार्मफुल।
ए। हजुर। ए।
अब त्यसपछि पनि उसले खाँदै गयो, लामो समय खाँदै गयो भने के हुन्छ, उसलाई यसरी हानि आउँदा आउँदै पनि उसले चाहिँ छोड्न नसक्ने हुन्छ। छोडेपछि उसलाई विभिन्न खालको लक्षणहरू चाहिँ आउन हुन सक्छ उसलाई। अनि उसलाई के हुनसक्छ त, नखाँदाखेरि चाहिँ उसलाई विभिन्न लक्षण आउनुको साथै तल तल लाग्ने हुनसक्छ। अनि उसलाई थोरै मात्राले नपुग्ने भइकन धेरै मात्रा चाहिने हुनसक्छ। यसलाई चाहिँ लतको अवस्था, डिपेन्डेन्स भनेर भनिन्छ है।
हजुर।
अब यस्तो डिपेन्डेन्स भएको मान्छेले के हुन्छ, अब केही कारणवश उसले खान पाएन भने उसलाई चाहिँ विड्रलको लक्षणहरू आउँछ, होइन। जस्तै अब रक्सी लामो समय खाइरहेको मान्छे छ, उसले कुनै कारणवश केही समयको लागि रक्सी खान पाएन भने जति पाएन भने उसको हात खुट्टा काम्ने, हैन, जिउ नै चाहिँ लगलग काम्ने, पसिना छुट्ने, एकदम डर लाग्ने जस्तो, मुटु ढुकढुक हुने, पसिना आउने, उसलाई चाहिँ के हुन्छ त्यस्तो बेलामा चाहिँ तल तल ज्यादा बढेर निन्द्रा नलाग्ने, वाक वाक लाग्ने, बेहोसैसम्म हुनसक्छ, मान्छे नचिन्ने जस्तो एउटा चाहिँ जटिल अवस्थासम्म ल्याउन सक्छ भने अब कतिपय, अब यो त भयो, यो चाहिँ एडिक्टिभ बिहेभियरको चाहिँ भन्छ नि, यो सब्सटेन्स युज डिसअर्डर खालको, यो चाहिँ नि नशा सेवनसँग प्रत्यक्ष जोडिएको यो मानसिक समस्या भयो भने यसरी मानसिक यस्तो खालको नशालु पदार्थहरू सेवन गर्ने मान्छेमा अब कसैमा डिप्रेसन जस्तो लक्षणहरू हाबी हुन्छ, हैन, कसैमा चाहिँ एन्जाइटी छटपटीको हुन्छ, कसैमा हुँदै नभएको कुराहरू देख्ने अथवा शङ्का हुने खालको यो साइकोटिक सिम्टम्सहरू आउन सक्छ। कसै कसैको के हुन्छ भने यो दिमाग एकदम खिएर गएर डिमेन्सियाको जस्तो लक्षणहरू पनि ल्याउन सक्छ। यसलाई चाहिँ के भनियो त भने यो नशा सेवनको कारणले गर्दाखेरि आएको मानसिक समस्या, यो चाहिँ सब्सटेन्स इन्ड्युस साइकोटिक डिसअर्डर भन्दो रहेछ भने यो चाहिँ यसरी मानसिक रूपले चाहिँ उनीहरूलाई एउटा त अब लत लाग्ने खालको रोगहरू हुन्छ भने अर्को खालको चाहिँ मानसिक अरू नशा सेवन नगर्ने मान्छेलाई पनि हुन सक्ने मानसिक रोगको जस्तै लक्षणहरू हुने अवस्थाहरू पनि आइपर्छ, जसलाई सब्सटेन्स इन्ड्युस डिसअर्डरहरू भन्छ। यस्ता खालको धेरै खालको चाहिँ नि यो मन र मस्तिष्कमा चाहिँ दुष्प्रभावहरू चाहिँ यो नशा सेवनले गर्छ। हेर्नुहोस् है, अब स्वास्थ्यको असरको कुरा गर्नु पर्दाखेरि अर्को एउटा चाहिँ नि शारीरिक लक्षण रोगहरू पनि आउँछ। अघि हामीले छलफलको कुरामा छोटकरीमा भनि पनि सक्यो, रक्सी कलेजोसँग जोडेर कलेजो बिग्रिने भन्ने त हामीले सुनेको छ नि, लिभर डिजिज बिगार्छ।
हजुर।
त्यो मात्रै होइन, रक्सीले लामो समय सेवन गर्दै गएपछि कुनै यस्तो अङ्ग छैन जसले नबिगारोस्, जसलाई असर नगरोस्। अब तपाईँले चुरोटको कुरा गर्नुहुन्छ भने त्यसमा यो बानी पर्ने, यो अन्य खालको रोगहरू मानसिक त छँदै नै छ, त्यसले चाहिँ नि फोक्सो बिगार्ने, अब विभिन्न चाहिँ अङ्गहरूको चाहिँ क्यान्सरहरू निम्त्याउने हामीले बुझेकै छौँ। अब गाँजा अझ त्योभन्दा अझ खतरनाक छ भन्ने कुराहरूको प्रतिवेदनहरू अझ आइरहेछ भनेपछि यसरी नशा सेवनले त्यो सब्सटेन्स के हो त्यो अनुसारको भनौँ न एउटा लत लगाउने, अन्य मानसिक रोगहरू जस्तै देखिने खालको रोगहरू र मानसिक रोगै पनि चाहिँ अझै जटिल बनाइदिने, अनि यतातिर चाहिँ विभिन्न खालको शारीरिक रोगहरू पनि निम्त्याउँछ।
हजुर।
अब यो नशा सेवनसँग जोडिएको एउटा अर्को एउटा महत्त्वपूर्ण स्वास्थ्यको पक्ष भनेको के हो भने यस्तो नशा सेवन गर्ने मान्छेहरूको चाहिँ धेरै जसो चाहिँ दुर्घटना हुन्छ के, जस्तो रक्सी खाने मान्छेहरूले चाहिँ सडक दुर्घटना बढी हुने, हैन, गाउँमै पनि कुरा गर्ने हो भने रक्सी खाएर गएको मान्छेहरूको रुखबाट लड्ने यस्तो खालको हुन्छ भने विभिन्न मानसिक रोगहरू पनि धेरै भएको हुनाले गर्दाखेरि यसमा चाहिँ आत्महत्या पनि जोडिन्छ।
ए।
अब यस्तो नशा सेवन गर्ने मान्छेहरूको अरू शारीरिक रोगहरू छ भने पनि उनीहरूले चाहिँ एउटा चाहिँ राम्ररी उपचार नगरिदिँदाखेरि उनीहरूको चाहिँ मृत्यु दर पनि निकै बढेर गइरहेको हुन्छ। हेर्नुहोस्, यसरी चाहिँ बहु विभिन्न एङ्गलबाट यो नशा सेवन गर्ने मानिसहरूको चाहिँ स्वास्थ्य निकै खस्किरहेको हुन्छ, एकदम बिग्रिरहेको हुन्छ।